भनेपछि त सब गजब हुन्छ, सिङ्गापुर हुन्छ, सब भ्रष्टाचार नियन्त्रण हुन्छ, स्विजरल्यान्ड हुन्छ, राजाले गर्दाखेरि विकास हुन दिएन, न्याय हुन दिएन भन्नुहुन्थ्यो। अहिले उहाँलाई पनि समाजमा आछ यो लोकतन्त्र होइन लुटतन्त्र रहेछ, उहाँ भन्न थाल्नुभयो। यस पछाडिको म अलिकति यसका कथा भन्छु। यो संविधान र व्यवस्था कसले ल्यायो? अपराधीले। किन अपराधी भन्दैछु भन्दा 17,000 मार्ने नेकपा माओवादी, बाबुरामको भनाइअनुसार क्यान्टनमेन्टको 34 अरब खाने, एनसेलको 72 अरब खाने, बुढी गण्डकीका 3टा नेताले 3-3 अरब खाने, यो माओवादी। नेपाली काङ्ग्रेस विराटनगरबाट काठमाडौँ ल्याउँदा प्लेनको हाइज्याक गरेर 30 लाख भारू पूर्णिमामा लगेर खानुभयो। अर्को एकजना संसदले बोल्दै थिए, नेपाली काङ्ग्रेसका मान्छेले खान पाएन अरे, अनि खान नपाएपछि प्लेन हाइज्याक गरेर जाउलो खाएको अरे। त्यो दुर्गा सुवेदीलाई सोध्नुपर्छ, त्यसबाट जाउलो खाए कि भ्रष्टाचार गरे। अर्को आयो एमाले, सुतिया ठाउँमा टाउको काट्ने। अनि अपराधी मिलेर ल्याएको व्यवस्थामा के व्यवस्था गरियो? अपराधलाई संरक्षण गर्ने व्यवस्था गरियो। अहिले हेर्नुहोस् त, वाइट बडीमा तपाईँको अख्तियारको प्रमुखको हालत देख्नुभयो नि, कसैलाई मुद्दा लाग्छ? केपी शर्मा ओलीलाई सर्वोच्च अदालतले गिरिबन्धु खान पाइँदैन, यो सरकारी जग्गा हो, हिनामिना गर्न पाइँदैन भन्ने फैसला छ, मुद्दा लाग्छ? माधव नेपाललाई ललिता निवासमा 142 72 रोपनी जग्गा खाएको मुद्दा छ, मुद्दा चल्छ। अनि जब भुटानी शरणार्थी काण्डमा जब ठुला मान्छेलाई पोल्न थाले, अनि त्यो प्रहरी पनि सरुवा भयो, त्यो थुन्ने न्यायाधीश पनि सरुवा भयो, मुद्दा चल्छ। अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न ल्याएको व्यवस्था हो यो। अनि तपाईँको कोदो रोपेर धान फल्छ, जे रोप्नुभयो त्यही फल हो। अब तपाईँलाई चित्त बुझेन हामी नेपाली जनतालाई, यो कोदो खान हामी सक्दैनौँ, धान चाहियो भन्ने हो भने कोदो उखेलेर फ्याँक्नु पर्यो, अनि त्यहाँ धान रोप्नु पर्यो। धान पनि बासमती जातको खाने हो भने बासमती जातको रोप्नु पर्यो। नेपाली जनता कुन गाई पालो भने बढी दुध दिन्छ थाहा छ, कुन जातको धान रोप्यो भने बढी फल्छ त्यो पनि थाहा छ, तर नेता रोप्ने बेलामा अपराधी रोप्छ। अनि अपराधी रोपेपछि के फल्छ त भन्नुहोस् त? तिते कारेला रोपेर स्याउ फल्छ? फल्दैन। किन नेपाली जनताले तिते कारेला रोपेको त? नेपाली जनता अपराध नभइकन भोट हाल्दैन। हुँदै हुँदै रेशम चौधरीले पनि 7जना प्रहरी मारेपछि घटटट भोट हालिदियो, 7-8 सिट आयो। अहिले लोग्ने र स्वास्नीको झगडा छ। कोही अपराध नगर्ने मान्छे, भ्रष्टाचार नगर्ने मान्छे, ज्यान नमार्ने मान्छेलाई नेपाली जनताले भोट हाल्छ? हाल्दैन। अनि जे गर्न भोट हाल्नुभयो त्यही गरिराखेको छ त किन गुनासो तपाईँलाई? छोरी ज्वाइँलाई दिएपछि के गर्छ थाहा छैन, अनि किन गुनासो त? अपराधीलाई भोट हालेपछि अपराध गर्छ। कहिले ललिता निवास खान्छ, कहिले क्यान्टनमेन्ट खान्छ, कहिले गिरिबन्धु खान्छ, कहिले बहुविवाह बनाउने ऐन ल्याउँछ। उनीहरूका कार्यकर्ता फँसिया होला नि, नेतैका होला नि त त्यस्तो कुरो। यो त नेतातन्त्र हो। नेतातन्त्रमा नेतालाई हट्नु परेन। पहिले केटा र केटीको उमेर 20 वर्षभन्दा बढी फरकमा बिहा गर्न पाइँदैन भन्ने कानुन थियो। नेपाली काङ्ग्रेसका सन्त नेता भट्टराईजीले बिहा गर्नु पर्यो, अनि तिनको र त्यो भट्टराईजीको उमेर 20 वर्षभन्दा फरक रहेछ, अनि 20 वर्ष आएको र हटो, हाम्रै अगाडि छ नि। अनि पञ्चायतले गरेको कुरा त हटाउनु परेन। 34 सालमा पञ्चायतले बहुविवाह गर्न पाउँदैन भन्ने कानुन ल्यायो। अनि यस्तो लोकतन्त्रमा पञ्चायतले बनाएको कानुन पनि राख्ने, या त जम्मैलाई 10वटा बिहा गर्न दिने काङ्ग्रेस कम्युनिस्टलाई। त्यो उद्देश्य त देख्नुभयो।
त्यसैले म के भन्छु भने यो व्यवस्था रहन्जेली ढुक्क हुनुहोस् तपाईँ, केही हुनेवाला छैन। कति वर्ष भयो यी नेता 46 सालदेखि छन्, यही शेरबहादुर देउपा, यही केपी शर्मा ओली, यही माधव नेपाल,